नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से फेरि भारी गिरावटमा, लचिलो नीतिले पनि लगानीकर्ताको मनोबल बढाउन असफल, अस्थिर सरकार मुख्य कारण, ठूला ब्रोकरको सेलभन्दा बाई बढी। सेवनमा 75 कम्पनीको 54 अर्ब बराबरको आइपिओ पाइपलाइनमा, हाइड्रोपावर अग्रपंक्तिमा। मुक्तिनाथ कृषि कम्पनीले 8% बोनस र 0.42% नगद लाभांश घोषणा गर्यो, लगत्तै 60% हकप्रद पनि जारी गर्ने। र रियल इस्टेट बजार सुस्त, बैंकिङ क्षेत्रमा दबाव, गैर बैंकिङ सम्पत्ति 36.49%ले बढेर 42 अर्ब 80 करोड पुग्यो। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्जमा फेरि पनि भारी गिरावट देखिएको छ। राजनीतिक अस्थिरता मुख्य कारण भनेर विश्लेषकले बताइरहँदा यति बेला लगानीकर्ता त्रसित बनिरहेका छन्। यसै सन्दर्भमा नेपाल धितोपत्र बोर्डमा आज केही लगानीकर्ताका समूहहरू पुगेर केही दबाब दिएको बुझिएको छ। यो समाचार तयार पार्दासम्म बोर्ड बैठक पनि बसेको थिएन र बोर्डले पनि आज केही महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी आजको कारोबारमा ठूला ब्रोकरहरूबाट भने लगानीकर्ताले उच्च बाई गरेको देखिएको छ। एक रिपोर्ट।
नेपाली शेयर बजारमा गिरावटको निरन्तरताको क्रम रोकिएको छैन। सरकार र नेपाल राष्ट्र बैंकले पुँजी बजारलाई स्थिर पार्न हदैसम्म लचिलो नीति अवलम्बन गरे पनि त्यसको प्रत्यक्ष प्रभाव बजारमा देखिन सकेको छैन। राष्ट्र बैंकको हालैको राहत परिपत्रपछि बजारमा एक दिनको छोटो सुधार आए पनि लगानीकर्ताको मनोबल कमजोर रहँदा आइतबार पुनः बजारमा ठूलो गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 78.83 अङ्कले घट्दै 3.24% घटेर 2503.35 बिन्दुमा झरेको छ। यो पछिल्ला महिना मध्येको सबैभन्दा ठूलो दैनिक गिरावट मध्ये एक हो। नेप्से घटे पनि बजारमा कारोबार रकम भने बढेको छ, जसले संकेत गर्छ कि लगानीकर्ताले उच्च स्तरमा सेयर बिक्री गरी क्यास आउट गर्ने रणनीति अवलम्बन गरेका छन्। आज 324 कम्पनीका 1,43,64,000 किता सेयर 6 अर्ब 70 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम गत बिहिबारको तुलनामा करिब 1 अर्ब 43 करोडले बढी हो। बिहिबार 5 अर्ब 27 करोड रुपियाँको कारोबार भएको थियो। यसले बजारमा भोल्युम बढे पनि दिशा नकारात्मक रहेको देखाउँछ। विश्लेषकहरूका अनुसार बजारमा आएको गिरावट केवल नीतिगत पक्षले होइन, राजनीतिक अनिश्चितताले पनि धेरै असर पारिरहेको छ। पछिल्ला दिनमा जेनजी प्रदर्शन, त्यसपछि उत्पन्न भएको सरकारी पुनर्संरचना र चुनाव सम्बन्धी अनिश्चितताले लगानीकर्ताको कन्फिडेन्स कमजोर बनाएको हो। राजनीतिक स्थायित्व नभएसम्म बजारमा स्थायित्व आउन सक्दैन भन्ने धारणा बलियो हुँदै गएको छ। लगानीकर्ताले अहिले बजारको नीतिभन्दा बढी विश्वास र स्थायित्व खोजिरहेका छन्। जब सरकारहरू छोटो अवधिमा परिवर्तन भइरहेका हुन्छन्, दीर्घकालीन नीति कार्यान्वयनको विश्वसनीयता घट्न पुग्छ, जुन कुराले बजारको मनोविज्ञानमाथि सीधा असर पार्दछ। नेपाल राष्ट्र बैंकले गत बुधबार सेयर धितो कर्जा सम्बन्धी परिपत्र जारी गर्दै 25 करोडको सीमा पूर्ण रूपमा खारेज गरेको थियो। यसअघि व्यक्तिगत लगानीकर्ताले एकै बैंकबाट 12 करोड र सबै बैंक मिलाएर 25 करोडसम्म कर्जा लिन सक्थे। अब यो सीमा हटाइएकाले लगानीकर्ताले बढी ऋण सुविधा प्राप्त गर्ने सम्भावना बनेको हो। त्यसैगरी राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई अब 6 महिनासम्मका लागि पनि सेयरमा लगानी गर्न पाउने अनुमति दिएको छ। यसअघि एक वर्षभन्दा बढी अवधिका लागि मात्र लगानी गर्न पाइन्थ्यो। साथै एक आर्थिक वर्षभित्र लगानीको 20% मात्र बिक्री गर्न सकिने प्रावधान पनि हटाइएको छ। तर यी नीतिहरूले बजारमा तत्काल सकारात्मक प्रतिक्रिया ल्याउन सकेनन्। राहत घोषणा भएको भोलिपल्ट बजार 4%ले बढे पनि त्यसपछि फेरि निरन्तर घट्न थालेको छ। यसले संकेत गर्छ कि नीतिगत परिवर्तनहरू पर्याप्त भए पनि विश्वास पुनर्स्थापना हुन समय लाग्नेछ। पुँजी बजार सुधार कार्यदलले।
सरकारलाई दर्जनौं सुझाव दिएको थियो। तीमध्ये मुख्य बुँदाहरूमा सेयर धितो कर्जाको लिमिट हटाउने, बैंक तथा वित्तीय संस्थाको लगानी प्रतिबन्ध हटाउने, नयाँ वित्तीय औजार भित्र्याउने, नेप्सेको पुनर्संरचना र निजीकरण, बजार नियमन सुधार र स्वतन्त्र नियामक बोर्डको सिफारिस समावेश थिए। अर्थ मन्त्रालयले बुधबार नै कार्यान्वयनका लागि निर्देशन दिए पनि बजारमा यसको तत्काल सकारात्मक असर देखिएको छैन। धेरै लगानीकर्ताले यस्ता नीतिहरूलाई कागजमा मात्र भएको सुधार भन्दै आलोचना गरिरहेका छन्। त्यस्तै नयाँ सरकारले लगानीकर्ताको दबावमा सेयर कारोबारको अन्तिम 15 मिनेटको औसतका आधारमा नेप्से सूचक गणना गर्ने विधि हटाएको छ। यो विधि लागू भएको करिब 6 महिनामै हटाइएको हो। कतिपय विश्लेषकले यस नीतिले बजारको उतार चढाव नियन्त्रणमा सहयोग गरेको बताउँछन् भने केही लगानीकर्ताले भने यसले बजार वृद्धि रोक्ने मुख्य कारण भएको दावी गरेका छन्। यो निर्णयले तत्कालीन रूपमा लगानीकर्ताको माग पूरा गरेको भए पनि बजारमा दीर्घकालीन पारदर्शिता र स्थिरता ल्याउने ग्यारेन्टी भने दिएको छैन। जेनजी प्रदर्शनको पछिल्लो राजनीतिक तनावले बजारमा प्यानिक माहौल सिर्जना गरेको थियो। त्यसकै बीच देशभर आएको बाढी र पहिरोले अर्थतन्त्रमा थप दबाव पारेको छ। सहरी विकास मन्त्रालयका अनुसार देशभर 440 सरकारी भवन क्षतिग्रस्त भएका छन्, जसमा 134 भवन पूर्ण रूपमा ध्वस्त भएका छन् भने 176 आंशिक क्षतिग्रस्त र 130 सामान्य क्षति पुगेका छन्। यसैबीच नेपाल बीमा प्राधिकरणका अनुसार जेनजी प्रदर्शनका कारण क्षति भएका संरचनाको हालसम्म 23 अर्ब 22 करोड रुपियाँ बराबरको बीमा दाबी दर्ता भइसकेको छ। निर्जीवन बीमा कम्पनीहरूले अहिलेसम्म 1 अर्ब 58 करोड रुपियाँ बराबरको भुक्तानी गरिसकेका छन्। यी घटनाले बजारमा अस्थिरता र आर्थिक विश्वासको कमी झन बढाएको छ। लगानीकर्ताले अब बजारभन्दा पनि जोखिम व्यवस्थापन र सम्पत्ति सुरक्षातर्फ ध्यान दिइरहेका छन्। त्यस्तै राजनीतिक दलहरूले समयमै निर्वाचन गर्न नसकी मुलुक थप अस्थिर हुने आशंका बढ्दै गएको छ। यसले लगानीकर्तालाई अझै शङ्कित बनाएको छ। आर्थिक नीति र स्थायित्वका विषयमा स्पष्टताका बिना लगानीकर्ताले ठूलो लगानी गर्न डराइरहेका छन्। अर्थशास्त्रीहरूको भनाइमा सेयर बजारमा प्राविधिक सूचकभन्दा बढी अहिले राजनीतिक घटनाक्रम र मनोवैज्ञानिक प्रभाव हावी भएको छ। राष्ट्र बैंक र सरकारका नीतिगत प्रयासले बजारमा अस्थायी राहत दिएको भए पनि दीर्घकालीन स्थायित्वका लागि राजनीतिक स्पष्टता, कार्यान्वयनमा पारदर्शिता र लगानीकर्ताको विश्वास पुनर्स्थापना अनिवार्य देखिन्छ। बजारमा आएको हालको गिरावट प्राविधिक भन्दा बढी मनोवैज्ञानिक र राजनीतिक कारणले प्रेरित छ। लगानीकर्ताको मनोबल पुनः उठाउनका लागि सरकार, नियामक निकाय र बजारका सरोकारवाला बीच सहयोग र विश्वासको वातावरण निर्माण गर्नु अबको मुख्य चुनौती बनेको छ। आजको चार्ट अनुसार आरएसआई 32.21 मा झरेको छ, जसले बजारलाई ओभरसोल्ड क्षेत्र अर्थात् 30 नजिकमा प्रवेश गर्न लागेको देखाउँछ। यसले संकेत गर्छ कि बजार अल्पकालीन रूपमा रिबाउन्डको सम्भावना त देखाउँछ, तर समग्र ट्रेन्ड अझै डाउन ट्रेन्डमा रहेको छ। आरएसआई लगातार घट्दै गएकोले बिक्रीको दबाव अझै कायम रहेको छ। इचिमोकु क्लाउड विश्लेषणले बजार अझै पनि बादलको तल व्यापार गरिरहेको देखाउँछ, जुन स्पष्ट बेरिस मोमेन्टमको संकेत हो। बजारको तत्कालीन रेजिस्टेन्स 2586 र 2620 बिन्दुमा रहेको छ। मुख्य रेजिस्टेन्स क्षेत्र भने 2650 देखि 2755 बिन्दु बीच छ। जबसम्म नेप्से यी क्षेत्रमाथि स्थिर रहन सक्दैन, दीर्घकालीन पुनरुत्थानको सम्भावना कमजोर रहन्छ। त्यस्तै चार्टले देखाउँछ कि नेप्से हाल 2500 को नजिक एक महत्त्वपूर्ण सपोर्ट क्षेत्रमै होल्ड भइरहेको छ। यदि यो स्तर पनि भत्कियो भने आगामी सपोर्ट स्तर 2480 र 2430 बिन्दुमा रहेको छ। यस स्तर तल बजार झरेमा अर्को प्यानिक सेलिङ सुरु हुन सक्ने जोखिम देखिन्छ। कारोबारको भोल्युम उच्च रहेको छ, 6.6 अर्ब, जुन डिस्ट्रिब्युसन फेज संकेत गर्छ। बजार घट्दा कारोबार बढ्नु सामान्यतया स्ट्रङ सेलिङ प्रेसरको सूचक हो। यसले देखाउँछ कि धेरै लगानीकर्ताले नाफा कटाउने वा कर्जा घटाउने मनस्थितिमा छन्। चार्टमा लगातार लोवर हाई र लोवर लो बन्ने क्रम बजारको संरचना अझै बेयरिस ट्रेन्डमा रहेको पुष्टि गर्छ। गत हप्ताको छोटो सुधार 2580 माथि अस्थायी पुलब्याक मात्र साबित भयो। अहिले बजार पुनः त्यही डाउन ट्रेन्डमा फर्किएको छ। बजार धेरै जस्तो टेक्निकल र मनोवैज्ञानिक दबावमा छ। 2500 को सपोर्ट टिके बजार स्थिर रहन सक्छ, तर यो स्तर भत्किए बजार 2400 तिर फर्किन सक्छ।
यति बेला विभिन्न कम्पनीका आइपिओ पाइपलाइनमै छन्। नेपाल धितोपत्र बोर्ड 7मा हाल 75 कम्पनीका 37 करोड 54 लाख किता सेयर करिब 54 अर्ब 15 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन प्रस्ताव पाइपलाइनमा रहेको हो। तीमध्ये सबैभन्दा धेरै 37वटा हाइड्रो पावर कम्पनी छन्, जसले 17 करोड 85 लाख किता करिब 18 अर्ब 26 करोड रुपियाँ बराबरको आइपिओ स्वीकृतका लागि आवेदन दिएका छन्। रकमका हिसाबले सबैभन्दा ठूलो प्रस्ताव उत्पादन तथा प्रशोधन समूहको रहेको छ, 12 करोड 69 लाख किता करिब 27 अर्ब रुपियाँ बराबरको आइपिओ स्वीकृत प्रतीक्षामा छ। त्यस्तै लगानी समूहका 4 कम्पनीको 3 अर्ब 14 करोड, पर्यटन समूहका 3 कम्पनीको 1 अर्ब 42 करोड र 3 लघु बीमा कम्पनीको 67 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ पनि पाइपलाइनमा छ। यससँगै साल्पा विकास बैंकले पनि 17,23,000 कित्रा 17 करोड 23 लाख रुपियाँ बराबरको आइपिओ स्वीकृतका लागि निवेदन दिएको छ। विश्लेषकहरूका अनुसार यी सबै आइपिओ बजारमा क्रमशः आउँदा लगानीकर्ताको सहभागिता र बजारमा तरलता वृद्धि हुने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। यति बेला विभिन्न कम्पनीहरूले लाभांशको प्रस्ताव गरिरहेका छन्। आज पनि केही कम्पनीले लाभांशको प्रस्ताव गरे, त्यसमा पनि मुक्तिनाथ कृषि कम्पनी बढी चर्चामा रह्यो। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आफ्ना सेयरधनीका लागि लाभांश वितरण गरेको हो। कम्पनीको सञ्चालक समिति बैठकले हाल चुक्ता पुँजीको 70 करोड रुपियाँको आधारमा 8% बोनस सेयर र कर प्रयोजनका लागि 0.42% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। बोनस सेयर वितरणपछि कम्पनीको चुक्ता पुँजी बढ्नेछ र त्यसपछि कम्पनीले 60% हकप्रद सेयर निष्कासन गर्ने तयारी समेत गरेको छ। यसले कम्पनीको पुँजी सुदृढीकरणमा थप सहयोग पुर्याउने अपेक्षा छ। कम्पनीले वार्षिक साधारण सभा आगामी कार्तिक 21 गतेका लागि बोलाएको छ। साधारण सभा प्रयोजनका लागि कार्तिक 14 गते बुक क्लोज गर्ने मिति तोकिएको छ। यति बेला रियल इस्टेट बजार सुस्त देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को भदौमा घर जग्गा कारोबारबाट जम्मा 3 अर्ब 14 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो साउनको 3 अर्ब 28 करोड भन्दा र गत वर्षको 3 अर्ब 83 करोड भन्दा कम हो। भदौ महिनामा जम्मा 27,494 कारोबार दर्ता भएका छन्, जुन गत वर्षको तुलनामा घटेको हो। जेनजी आन्दोलन र देशभर 500 भन्दा बढी पालिकामा कित्ता कार्ड रोकिँदा बजार ठप्प छ। भू उपयोग नियमावली 2079 अनुसार वर्गीकरण ढिलाइले अंशबड्डा, भरपाई र लिखितम समेत अवरोधमा आएको छ। हालसम्म 253 पालिकाले मात्र वर्गीकरण सकेका छन्। यसको सिधा असर बैंकिङ क्षेत्रमा परेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 36.49%ले बढेर 42 अर्ब 80 करोड रुपियाँ पुगेको छ। खराब कर्जा NPL समेत 3.86%बाट बढेर 4.62% पुगेको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेप्से फेरि भारी गिरावटमा, लचिलो नीतिले पनि लगानीकर्ताको मनोबल बढाउन असफल, अस्थिर सरकार मुख्य कारण, ठूला ब्रोकरको सेलभन्दा बाई बढी। सेवनमा 75 कम्पनीको 54 अर्ब बराबरको आइपिओ पाइपलाइनमा, हाइड्रो पावर अग्रपंक्तिमा। मुक्तिनाथ कृषि कम्पनीले 8% बोनस र 0.42% नगद लाभांश घोषणा गर्यो। लगत्तै 60% हकप्रद पनि जारी गर्ने। र रियल इस्टेट बजार सुस्त, बैंकिङ क्षेत्रमा दबाव, गैर बैंकिङ सम्पत्ति 36.49%ले बढेर 42 अर्ब 80 करोड पुग्यो।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।